दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले झापा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहसँग सामूहिक भेटवार्ता गर्दै राजसंस्था पुनर्स्थापनाको बारेमा गोप्य छलफल गरेको खुलासा भएको छ। भेटमा देशको समसामयिक परिस्थिति र राजसंस्था पुनर्स्थापनाको विषयमा छलफल भएको हो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, वरिष्ठ नेता डाक्टर प्रकाश शरण लोहनी र महामन्त्री डाक्टर धवल शमशेर राणा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न झापा पुगेका थिए। पूर्व राजाकै प्रस्तावमा यो भेटवार्ता भएको बुझिएको छ। सम्भवतः राजतन्त्र फर्काउनको लागि निकै कडा सङ्घर्ष गर्नुपर्ने र अब एक्सनमा उत्रिने समेत बताइएको छ। राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश शरण लोहनीले भेटवार्ताका क्रममा पूर्व राजाबाट देशको अवस्थाबारे चिन्ता प्रकट भएको बताएका छन्। अहिले नेपालको बिग्रिँदो आर्थिक स्थिति, राजनीतिमा देखिएको अस्थिरताले राष्ट्रमा पर्न सक्ने असरबारे उहाँको चिन्ता रहेको बताइएको छ। डाक्टर लोहनीले भने सबै राजनैतिक शक्तिहरूले देशको समस्या समाधानका लागि मिलेर काम गरून् भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको चाहना रहेको बताएका छन्। डाक्टर लोहनीले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको विषयमा पनि छलफल भएको बताएका छन्। मुख्य एजेन्डा यही नै थियो। उहाँबाट समग्र राजनीतिक विश्लेषण भयो, तर कसरी जाने भन्ने चाहिँ राजनीतिक दलहरूले निर्णय गर्ने विषय हो भन्ने धारणा व्यक्त गर्नुभएको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह लामो समयदेखि झापामा रहेको आफ्नो निजी निवासमा रहेका छन्। केही दिन अघि उनी त्यतैबाटै भारत भ्रमणमा गएका थिए। उनी भारतबाट फर्किएका हुन् भने उनी झापामा नै राजनीतिक भेटवार्ताहरू गरिरहेका छन्। पछिल्लो समय उनी राजनीतिमा सक्रिय हुन खोजिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्रालय बाँडफाँडमा भागबण्डा नमिलेपछि सत्तारूढ दल गठबन्धनमा यति बेला अप्ठ्यारो परेको छ। मन्त्रीपरिषद विस्तारबारे छलफल गर्न बसेको सत्तारूढ दल गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवास बालुवाटारमा बसेको बैठकमा मन्त्रालय बाँडफाँडमा सहमति हुन नसकेको हो। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले मन्त्रीपरिषद विस्तारबारे कुनै टुङ्गो नलागेको बताएका छन्। लेखकले भने आज प्रारम्भिक छलफल भयो। सरकार विस्तारबारे थप छलफलका लागि प्रधानमन्त्रीले आवश्यकता अनुसार बैठक बोलाउनुहुन्छ उनले बताएका छन्। अहिले नै सरकार विस्तारको कुनै टुङ्गो लागेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 मा विश्वासको मत लिएपछि मन्त्री विस्तारका लागि गृह कार्य भइरहेको छ, तर सत्ता साझेदार दलबीच भागबण्डा मिल्न सकेको छैन। पुस 10 मा नेकपा एमाले को सहयोगमा प्रचण्ड प्रधानमन्त्री भएका थिए। राष्ट्रपति निर्वाचनको मनोनयनको अघिल्लो दिन फागुन 12 गते गठबन्धन टुटेको हो। दर्शकबिन, यसैबीच शक्तिशाली र मालदार मन्त्रालयमा दलहरूले रस्साकसी गरेपछि भागबण्डा नमिलेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तारको गृह कार्य थालेसँगै मन्त्रालय छनौटमा दलहरूको रस्साकसी चलेको छ। सरकारको शक्तिशाली र मालदार मन्त्रालयमा सबै दलहरूले आँखा गाडेपछि यस्तो भएको हो। वर्तमान 8 दलीय सत्ता गठबन्धनमा 2 दल थपिएर 10 दलीय बन्न पुगेको गठबन्धनका अधिकांश दलहरूले महत्त्वपूर्ण मन्त्रालय रोज्न थालेपछि मन्त्रीपरिषद विस्तार लम्बिन सक्ने देखिएको छ। संयुक्त सरकार भएकाले गठबन्धनमा सामेल दलहरूबीच शक्ति वितरणमा सहमति जुटाउन केही समय लाग्ने जिकिर गर्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका एक नेताले भने प्रधानमन्त्री एक्लैले चाहेर मात्रै हुँदैन, गठबन्धनमा धेरै दल समावेश भएकाले सबैका राय सल्लाह अनुसार नै निर्णय लिनुपर्ने उनले बताएका छन्। यसैबीच संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले गृह वा अर्थसहित भौतिक पूर्वाधार तथा यातायात, स्वास्थ्य तथा जनसङ्ख्या, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय लिने विषयमा छलफल भइरहेको बताएका छन्। यद्यपि गठबन्धन दलहरूबीच छलफल जारी रहेकाले केही दिन निर्णयमा पुगिन सक्ने बताइएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले पनि गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै उपप्रधानमन्त्री सहित गृहमन्त्रीको दावी गरिरहेको छ। पार्टी प्रचार विभाग जगन्नाथ खतिवड़ाले गृह सचिव उपप्रधानमन्त्रीमा आफ्नो दलको दावी कायमै रहेको दोहोऱ्याएपछि सत्तारूढ दल गठबन्धनमा रस्साकसी चलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, सरकारमा आज गठबन्धनको बैठक बस्दैछ। सत्तारूढ दल गठबन्धनको बैठकले निष्कर्षमा टुङ्ग्याउन सक्ने कतिपयले आकलन गरे तापनि रस्साकसी चलेको छ। सरकारलाई पूर्णता दिने बारे छलफल हुने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बाराको क्षेत्र नम्बर 2 मा पनि उपेन्द्र यादवलाई काउन्टर दिने तयारीमा सीके राउत लागेका छन्। मङ्सिर 4 मा भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको क्रममा चर्चित मध्ये एक क्षेत्र सप्तरी 2 थियो भने त्यहाँ जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत बीचको प्रतिस्पर्धालाई नेक टु नेक ठानिएको थियो। यद्यपि त्यहाँ प्रतिनिधि सभा र प्रदेशसभा दुवैतर्फ सीके राउत र उनको पार्टी फराकिलो मतान्तरसहित विजय भएको हो। दर्शकबिन, 2074 सालमा जितेकै क्षेत्रमा यादव पराजित भएपछि उनले त्यसलाई स्वाभाविक रूपमा लिन सकेनन्, बरु आफू हराउन देशी विदेशी शक्तिहरूले शक्ति खर्चिएको आरोप समेत लगाउन भ्याएका थिए। जसपाका कतिपय प्रभावशाली स्थानीय नेताहरू नै यादवको हारबाट आश्चर्यचकित भएका थिए। तर जनमत पार्टीका नेताहरूले आफ्नो पक्षमा जनलहर रहेको र त्यसलाई यादव र जसपाका नेताहरूले व्यवस्था गरेको समेत टिप्पणी गरेका हुन्। दर्शकबिन, यसरी सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा जान नपाएका उपेन्द्र यादव आउँदो वैशाख 10 मा बाराको क्षेत्र नम्बर 2मा हुँदै गरेको उपनिर्वाचनबाट निर्वाचित हुने तयारीमा रहेका छन्। मङ्सिर 4 मा बारा 2 बाट निर्वाचित रामसैया प्रसाद यादवलाई आफ्नै जोडबलमा उपराष्ट्रपतिमा निर्वाचित गराएपछि यादव त्यहाँबाट उम्मेदवारी बन्ने तर्खरमा रहे तापनि उनलाई झड्का दिने तयारीमा सीके राउत लागेका छन्। बुधबार बसेको जसपा कार्यकारिणी समिति बैठकले उपनिर्वाचनबारे छलफल गरेको थियो। बैठकले निर्वाचनका लागि दल दर्ता गराउने निर्णय गरेको छ। त्यस्तै स्थानीय समितिलाई सम्भावित उम्मेद्वारहरूको नाम सिफारिस गर्न निर्देशन दिएको छ। जसपा कार्यकारिणी समिति सदस्य राजकिशोर यादवले उपनिर्वाचनको सम्बन्धमा अहिले नै धेरै छलफल नभएको र यस विषयमा गठबन्धनसँग समेत सम्बन्धित भएकाले त्यहाँ हुने छलफलपछि निर्णय लिने बताइएको छ। जसपा नेताहरूले सार्वजनिक रूपमा जे जति बताए तापनि बारा 2 मा उपेन्द्र यादव नै उम्मेद्वार बन्नेमा उनी ढुक्क छन्। उपेन्द्र निकट कार्यकर्ताहरूले पनि सामाजिक सञ्जालमा सोही अनुसार अभिव्यक्ति व्यक्त गर्न थालेका छन्। दर्शक महानुभावहरू, तर यता उपेन्द्र यादवले क्षेत्र नम्बर 2 बाट उम्मेदवारी बन्ने सङ्केत पाइसकेको जनमत पार्टीले पनि आफ्नो रणनीति सुरु गरिसकेको छ र काउन्टर दिने पनि तयारी गरेको बुझिएको छ। सो पार्टीका अध्यक्ष सीके राउतकै उपस्थितिमा बुधबार मात्रै बाराको कलैयामा आमसभा र पार्टी प्रवेश कार्यक्रम भव्य रूपमा मनाइएको छ। दर्शक महानुभावहरू, अब पुराना र बुढा नेताहरूलाई अप्ठ्यारो पर्ने। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले विश्वासको मत लिने गरी हिजो बुधबार दिउँसो 3 बजेका लागि प्रदेशसभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद अनुपस्थित भएका छन्। दर्शकबिन, काङ्ग्रेसका सांसद नआएपछि मुख्यमन्त्री जमल कटेलले विश्वासको मत लिने कार्यक्रम स्थगित भएको छ। अब फेरि यही चैत 10 गते विश्वासको मत लिने तयारी गरिएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेस सांसद नआएपछि मुख्यमन्त्री जमल कटेलले विश्वासको मत लिने कार्यक्रम स्थगित भएपछि सत्तारूढ दल गठबन्धनमा पनि भत्ताभुङ्ग हुँदै जाने देखिएको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेस र माओवादीको हामथापका कारण सरकारबाट बाहिरिने तयारी गरेको नेकपा एमाले पनि हिजो बाहिरिएको अवस्था छैन। प्रदेशसभा बैठकमा सहभागी भएर नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले सम्बोधनकै क्रममा सरकारबाट बाहिरिने घोषणा गर्ने र पछि पत्र मुख्यमन्त्रीलाई बुझाउने तयारी रहेको थियो। काङ्ग्रेसले नेकपा एमाले राजीनामा नदिएसम्म सरकारमा सहभागी नहुने बताइरहेको छ। काङ्ग्रेस पार्टीभित्रको विवाद पनि हिजो मुख्यमन्त्री जमल कटेलले विश्वासको मत लिने औपचारिक कार्यक्रम समेत स्थगित भएको हो। हेटौडामा प्रदेशसभा बैठकका लागि बोलाइएको समयमा नै काठमाडौँमा नेपाली काङ्ग्रेस संसदीय दलको बैठक बोलाइएको थियो। दर्शक महानुभावहरू, अन्तत यति बेला निकै ठुलो रस्साकसी सो स्थानमा परेको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने 3 युवालाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला प्रहरी प्रशासन कार्यालय काठमाडौँले पक्राउ गरेका 3 जना युवालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको हो। यसैबीच मंगलबार बानेश्वरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गरेको आरोपमा सोलुखुम्बुका 23 वर्षीय उद्धव बस्नेत, बागलुङका 30 वर्षीय सोम शर्मा र बझाङका 18 वर्षीय विप्लव खड्कालाई प्रहरीले पक्राउ गरेको बताइएको छ। प्रहरी प्रशासन कार्यालयले थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएसँगै अभद्र व्यवहारको कसुरमा अनुसन्धानको प्रक्रिया अगाडि बढाइने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता सीताराम रिजालले जानकारी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने 3 युवालाई 5 दिन थुनामा राखेर अनुसन्धानमा गर्न अनुमति दिएको छ। दर्शकबिन, यसैबीच प्रहरीले युवाहरूको मुख थुन्दै पक्राउ गरेको विषयमा नेकपा एमाले सरकारसँग माग गरेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदहरूले मुलुकको समसामयिक राजनीतिक तथा सामाजिक विषयको बारेमा सरकारको ध्यान आकर्षण गराएको अवस्थामा दर्शक महानुभावहरू, नेकपा एमाले भने सो विषयमा माग गरेको छ। शून्य समयमा बोलेकी नेकपा एमालेकी सांसद विमला राई पौड्यालले नागरिकको स्वतन्त्रपूर्वक बोल्न पाउने हक तथा अधिकारप्रति प्रहरीले गतिविधि गरेको जनाउँदै किन त्यसो भएको हो भन्दै गृह मन्त्रालयले उचित जवाब दिनुपर्ने माग गरेकी छन्। हिजो बानेश्वरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएको एक कार्यक्रममा केही व्यक्तिले नारा लगाएपछि प्रहरीले उनीहरूको मुख थुनेर नियन्त्रणमा लिएको तस्बिर र भिडियो यति बेला जताततै भाइरल भएको छ। त्यसपछि सामाजिक सञ्जालमा सो घटनाको आलोचना भएको थियो भने पौड्यालले सोही घटनालाई लिए लक्षित गर्दै गृह मन्त्रालयसँग जवाफ मागेकी छिन्। यति बेला गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको माताहतमा रहेको छ। यस्तै सांसद सिंहबहादुर विश्वकर्माले सिराहाको एक स्थानीय तहका प्रमुखले दलित समुदायमाथि छुवाछुत र भेदभाव गरेको भन्दै आवाज उठाएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाध्यताले विदेशिनु पर्ने अवस्था परिवर्तन गर्ने प्रतिबद्धता जनाएका छन्। वैदेशिक रोजगारी तथा विदेशमा स्वरोजगारमा रहेका श्रमिकहरूको समसामयिक सुरक्षा योजना शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा श्रम गर्ने युवाहरूकै मेहनतले नेपालको अर्थतन्त्र चलिरहेको भए पनि अब बाध्यताले देश छोड्नुपर्ने अवस्था परिवर्तन गर्ने आफ्नो लक्ष्य रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।